तपाईँलाई थाहा छ हामी मरिच भनेर चाहिँ अब एकदमै कस्तो भने नि स्वादिष्ट चियातिर हालेर खान्छ, तर मरिचको बोट कसैले देखेको छैन होला। कतिले देखेको छ, कतिले देखेको छैन, I'm sorry, कसैले देखेको छैन होइन। यी फली पनि रहेको रहेछ यहाँ लटरम्मै। ए यो चाहिँ मरिच हो होइन साथी हो। यहाँ हेर्नु कति बेसी मरिच फलिरहेको छ होइन। ए यतातिर पनि फलेको छ। मरिचको बोट चाहिँ यस्तो हुँदो रहेछ साथी हो। मलाई पनि त्यतिसम्म थाहा थिएन, तर अब मैले हेर्दा चाहिँ मलाई अचम्म लाग्यो। अन्त मैले तपाईँहरूको अगाडि यो भिडियो पेस गरेको छु। अनि हजुरहरूले पनि को कोले मरिच देख्नु भएको छ होइन, कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। अब अहिले त मान्छेहरूलाई नि, नानीहरूलाई चाहिँ अचम्मै लाग्छ कि यो के को बोट भनेर भने नि पत्तो वत्तो हुँदैन। इभन ठुलै मान्छेहरूलाई पनि थाहा छैन के खाले जमाना आयो आयो साथी हो। हो हेर्नु त यसरी लटरम्मै फल्दो रहेछ, म छक्कै परिरहेको छु। अनि तपाईँहरूलाई यहाँ त निम्बु पनि फलेको रहेछ, यत्रो यत्रो भएछ निम्बु भन्छ क्या। यहाँ अस्ति हामीले टिपेको यो के अरे निम्बुको बोट, ए निम्बु सरी लिचीको बोट चाहिँ यही हो। यहाँ न अम्बो अचम्मको कुरा चाहिँ के हो भनेर भन्दाखेरि यो हेर्नु त, यो हामी त बजारमा पुरा किन्छ होइन, यो त यहाँ त जङ्गल भइरहेको रहेछ साथी हो। यहाँ त यो सेन्सेभेरिया भन्छ होइन, स्नेक प्लान्ट के पनि भन्छ मान्छेले। यहाँ त हेर्नु त जङ्गलै भइरहेको रहेछ। महो कसले पनि काटेर लाँदैन रहेछ यो चाहिँ, छक्कै पर्नु। यो हर्दीको बोट होइन। आज तपाईँहरूलाई मैले यहाँ त हर्दी चाहिँ बाहिर बाहिर निक्लिरहेको रहेछ त, अचम्मै लाग्छ कस्तो छ यो। Hello everyone, welcome back to my channel. आज भिलेज लाइफको सानतिनो केही दृश्यहरू तपाईँहरूको अगाडि लिएर आएको छु। सो तपाईँहरूले स्टे लास्टसम्म भनेर भन्न चाहन्छु अनि हेरेर चाहिँ तपाईँहरूले मलाई साथ सपोर्ट दिनुहोला। यो चाहिँ सुपारीको बोट होइन, यहाँनिर हेर्नु न कस्तो दामी भर्खर भर्खर रोपेको रहेछ हो। सुपारीको बोट देख्नु नभएकोहरूलाई चाहिँ आजको यो मेरो भिडियो चाहिँ एकदमै खास छ। तपाईँहरूलाई म देखाउँदैछु अझै उता गएर के के हो। स्टे भिडियोको एन्डसम्म तपाईँहरू होइन भइदिनुहोस् भनेर निवेदन गर्न चाहन्छु। यो हरियाली यता अब उता हेर्दै जान्छु के छ। अब हेर्नु यतातिर चाहिँ अम्बकहरू चाहिँ भुइँ भुइँमै फलिरहेकै हुन्छ हो। कस्तो दामी फलेको रहेछ यहाँनिर अम्बक। आज तपाईँहरूलाई मैले यस्तै भिडियोहरू लिएर आएको छु साथी हो, माइन्ड नगरिदिने हो। अनि अब भुइँतिर पनि झरेको रहेछ। यहाँ हेर्नु त है निम्बु बजारमा कति महँगो छ हो। यहाँ चाहिँ यति बेसी लटरमै निम्बु फलिरहेको छ होइन साथी हो। तपाईँहरूलाई कस्तो लाग्दैछ यो निम्बुको रस एउटा त खाइदिनु पऱ्यो क्या, म त काँचै खाइदिनु पऱ्यो। कस्तो रहेछ होइन, जस्ट म चाहिँ अब चाख्नु पऱ्यो एउटा, यो सानै टिपेर खाइदिनु पऱ्यो होइन, रस छ कि छैन साथी हो। आएपछि अब एउटा न एउटा चिजको स्वाद त लिएरै जानुपर्ने हुन्छ साथी हो होइन। म चाहिँ निम्बु खाँदैछु। पुरा अमिलो, आमाम खाइ नसक्नु अमिलो रहेछ। आँखै बन्द भयो साथी हो मेरो त, एकदमै आँखै बन्द भयो साथी हो, आँखै बन्द भयो मेरो। एक प्रकारले भिलेज लाइफ चाहिँ सबैभन्दा धनी लाइफ हो भनेर भन्न चाहन्छु, किनभने साथी हो यहाँनिर चाहिँ गाउँघरको आफ्नोपन आफ्नो रमझम होइन यति धेरै राम्रो हुन्छ होइन। सबैकोतिर त्यस्तो छ कि छैन। चाहिँ नरिवल झार्नु आँटेको, हेरौँ त यहाँ हाम्रो दाजुले नरिवल झार्नु आँटेको छ। अब नारियल झारेर त्यो एकपाटिको चाहिँ झऱ्यो भने त राम्रो हुन्थ्यो है। नरिवल चाहिँ साह्रो पर्दो रहेछ झार्नु, लड्छ है।
यो अब यो कुन चाहिँले पक्रेको छ हो, यसको मेनै भेटेको छुइनँ मैले। यो अब
ए साह्रै
अब यो भक्कु छ हो, यो कुन चाहिँले कुन चाहिँ हो त्यसको।
ऊ त्यो साह्रै पर्दो रहेछ नि त है। ए साथी होइन, नरिवल चाहिँ टिप्नु साह्रो परेर खानु पाएन। केरा टन्न फलिरहेको छ, तपाईँहरूलाई देखाउँदैछु हो। अब म तपाईँहरूलाई नि यहाँ देखाउँदैछु कस्तो राम्रो राम्रो फलहरू फलेको छ त हौ गाँठे हो। ओहो यहाँ हेर्नु त यो भोगटे फलेको, को कोलाई मनपर्छ लाइक गर्नु होला होइन साथी हो। लु हेर्नु यस्तो दामी भोगटे फलेको छ। कुलो चाहिँ धानबारीतिर जाने हो। हेर्नु न कस्तो दामी बगेर गएको छ उता होइन, गाउँतिर जाने हो नि त यो चाहिँ। म चाहिँ कुलै कुलै हिँडेर जानु पर्यो भन्ने छु हो।
चिसो पनि हुन्छ साथी हो। आइसला कस्तो दामी भएको नि हौ गरम, आम्माम क्या चिसो नि हौ। हेर्नु है साथी हो, हाँस पनि खेलिरहेको होइन, कति मजाको छ है। अब गाउँले जीवनमा चाहिँ यस्तै हुन्छ साथी हो, भिडियो चाहिँ हो, हाँसहरू चरिरहेको हो, के दामी हो फेरि हो।
माथि जानु न, माथि त
कहाँ छ भाइ?
माथि त हामी पनि जान आँटेको, हामी जान आँटेको, जाने तपाईँ?
ल साथी हो, भैँसी चाहिँ अब नुहाउँदैछ खोलामा हो, मजा आयो होला यिनीहरूलाई चाहिँ,
त्यहाँ जाउँ माथि, हामी पनि जान आँटेको। पुग्छ गहिरो छ त्यहाँ।
के मजा आयो होला नि योहरूलाई नुहाएको। हेर्नु न भैँसी नुहाउँदो रहेछ आज चाहिँ खोलामा।
अब हामी जान आँटेको, त्यहाँ नुहाउनु।
हेर्नु हेर्नु जता हेऱ्यो त्यतै आइसला, कति दामी होइन। यो चाहिँ भने नि अघि मैले देखि भन्दैछु तपाईँहरूलाई, सुपारीको बोट रोप्नु भएको छ पापाले हो, कति दामी छ नि, वाह सुन्दर। सो गाइस होइन, यो चाहिँ तपाईँहरूलाई कति याद छ कि याद छैन, यो चाहिँ टच मी not भन्ने उयो हो होइन।
बढी झार पनि भन्छ
यहाँ बरीझार, यसलाई चाहिँ बरीझार भन्छ।
लजावती।
झार बरु लजाउँछ, बरु अहिलेको बरीहरू लजाउँदैन यहाँ। ए सर्लाक्सले गइहाल्छ, ए यहाँ सुकिहाल्छ।
यस्तो गर्नुपर्छ, त्यस्तो होइन, एकैतालमा यहाँ हेर्नु न सुकेको।
यहाँ त बरीझार त पुरै रहेछ यहाँ नै।
यो के को दबाई पनि भन्छ है।
किन होला यो चाहिँ ल्याप्राकै गइहालेको है, यस्तो हुन्छ यहाँ
लु तपाईँ नि
हो। यो चाहिँ धानको आलीहरू होइन लगाइरहेको रहेछ, अब चाहिँ यहाँ रोप्ने होला हो यहाँनिर।
अब यहाँ रोप्नु मात्रै बाँकी,
ए यहाँनिर
त्यो ठिकै गरिरहेको छ, अब रोप्नु मात्रै छ बाँकी।
है, यो कुलो होइन, पानी निरन्तर बगिरहेको रहेछ यहाँ त। ओ पानी पनि सङ्लो है, कस्तो दामी।